धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नुहुने हाम्रा नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आज यहाँहरूलाई हाम्रो हातमा भएको अमृत जो हामीलाई चतुर्मासमा प्राप्त हुन्छ, अमूल्य मानव जीवन पाएर देवदेशमा जन्म लिएर पनि जसले चौमासा चतुर्मासको व्रत नियम यो महिमाहरूलाई सुनेन भने उसले आफ्नो हातबाट अमृत गुमायो र उसले भोगादि गरेका जुनीहरूमा जाने एउटा बाटो तयारी गरिरहेको छ, किनकि यो देवदेश हो। दर्शकवृन्दहरू, वास्तवमा स्वर्गका देवताहरू पनि यस धरतीमा आएर पाइला राख्न पाउँदैनन्, यो नियम छैन, उनीहरूले सिधा पाइला राख्न पाउँदैनन्। त्यसैले देवताहरूको पूजा हामीले कहिलेकाहीँ गर्यौँ भने देवताहरूलाई धान राखिन्छ, चामल राखिन्छ, पैसा राखिन्छ, कलश राखिन्छ, त्यहाँमाथि भगवानहरूलाई आह्वान गरिन्छ, देवताहरूको पूजा हुने गर्दछ। यस्तो देशमा जन्म लिएर पनि अनि यस्तो संस्कृतिमा रहेर पनि यो धर्ममा रहेर पनि जसले चतुर्मासको व्रतको महिमा बुझेन, मानव उसले आफ्नो हातबाट अमृत गुमायो। अब कुरा गरौँ चौमासामा। विशेष गरेर चतुर्मासाको व्रत यहाँहरूले गर्न नसके पनि चतुर्मासको व्रतको फल यहाँहरूलाई कसरी प्राप्त हुन्छ त्यो म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। चतुर्मासको व्रत भनेको कुनै न कुनै एउटा नियम साधना गरेर पनि व्यक्तिले चाह्यो भने जीवन मुक्त हुन सक्छ। अब यो चोटि 2077 साल 2020 मा चतुर्मासा कहिलेदेखि कहिले प्रारम्भ हुँदैछ यसको बारेमा सर्वप्रथम म कुराकानी गर्छु र आज धेरै कुराहरू छन्। आज चतुर्मासको व्रतमा यहाँहरूले बुझेर आफ्नो जीवनमा नयाँ आयाम, नयाँ मार्गको शुभारम्भ यहाँहरूले गर्न सक्नुहुनेछ यी 4 महिनामा, त्यो कुरो म बताउँदैछु। दर्शकवृन्दहरू, सुरु हुँदैछ चौमासा 2077 साल आषाढ महिनाको यानि कि असारको 17 गतेबाट
मङ्सिरको 11 गतेसम्म। यो चोटि असोजमा मलमास पनि परेको छ। मलमासको कारणले गर्दा मङ्सिरमा पुगेको छ र पनि यसलाई चाहिँ कार्तिक शुक्ल पक्षको एकादशी भनिन्छ, हरिबोधिनी एकादशी, हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म।
सन् 2020 जुलाईको 1 तारिकबाट 26 नोभेम्बर 2020 सम्मको लागि चौमासा चतुर्मासको व्रत रहेको छ र चतुर्मासको व्रत आषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट सुरु हुन्छ। यानि कि यो कस्तो महिना हो भने यी 4 महिनाहरू भौतिक कार्यहरू बन्द हुन्छ, जस्तो छोराछोरीको विवाहको साइत पञ्चाङ्गमा हुँदैन, व्रतबन्धको साइत हुँदैन हो, किनकि भगवान स्वयं पातलमा गएर शयन गर्नुहुन्छ। यो वरदान दिनुभएको छ। पछि कथाको माध्यमबाट म जोड्नेछु, कथा होइन, यहाँहरूलाई चौमासाको विशेष पुण्यतम फलको बारेमा मात्रै म यो एपिसोडमा चर्चा गर्न गइरहेको छु। यहाँहरूले धेरैले यस बारेमा जिज्ञासा पनि राखिराख्नु भएको थियो। दर्शकवृन्दहरू, अब अर्को कुरो यहाँहरूलाई म के जानकारी गराउन चाहँ भने भौतिक कामनाहरू, भौतिक कार्यहरूलाई बन्द गरेर विशेष गरेर भौतिक इच्छा पूरा गर्ने यो महिना हो। घर बनाउने, विवाह गर्ने, व्रतबन्ध गर्ने, उत्सव गर्ने, यी सबै कुराहरूलाई बन्द गरेर भौतिक कामना इच्छा पूरा गर्ने हो। सन्तान नहुने दम्पतिहरूले चतुर्मासमा सन्तान प्राप्तिको इच्छा गर्ने हो, चौमासाको व्रत लिने हो। यानि कि आषाढ महिनाको शुक्ल पक्षको अब आउने 17 गतेबाट एकादशी, कार्तिकसम्म जति एकादशी पर्छन् यी 4 महिनाको जरुर एकादशीको व्रत गरून्, भगवानलाई तिल अर्पण गरून् र आफ्नो इच्छा मनोकांक्षा ईश्वर समक्ष अर्पण गरे भने उनीहरूका सन्तान प्राप्त हुन्छन्, दीर्घायु हुन्छन्, विपुल कीर्ति धनधान्य आदि प्राप्त हुन्छ। 4 महिनाका व्रत गर्न नसके पनि 4 महिनाको सुरुमा यानि कि असारको 17 गते र कार्तिकको 11 गते जुन यो एकादशी आउँदैछ, यो महिनाको एकादशी अत्यन्त निष्ठा श्रद्धाका साथमा मात्रै पनि पालना गर्दछ भने पनि त्यो व्यक्ति धन्य हुन्छ। झन् चतुर्मासको व्रत गर्नेहरू, अब सधैँभरि गर्नेहरू त सधैँभरि गर्नुहुन्छ, अरू केही नसके पनि यो 4 महिनामा पर्ने एकादशीको व्रत गर्नेवाला व्यक्तिले आफ्नो आत्मकल्याण यो धरतीमा गर्न आएको हुन्छ, उसको हातबाट अमृत गुम्दैन, यो कुरा चर्चा गर्नुहुन्छ। अब अर्को कुरो दर्शकवृन्द, जति पनि हाम्रा चाडपर्वहरू आउँछन्, जस्तो अब नागपञ्चमी भयो, कुशे औँसी भयो, बुबाको मुख हेर्ने भए, सोह्र श्राद्ध भए, नवरात्र भए, दसैँ भयो, तिहार भयो, दीपावली भयो, सबै आषाढदेखि कार्तिक महिनामा विशेष चाडपर्वहरू पनि आउने गर्दछ। संयमको महिना हो, साधनाको महिना हो। त्यसैले अब यो एकादशीको महात्म्यमा हेर्ने हो भने धेरै छन्, के त्याग गर्ने भनेर त्यो यहाँहरूलाई म एकादशीको महात्म्यमा मेरो अर्को च्यानल छ, हाम्रो अर्को च्यानल छ युट्युब च्यानल कुबेर सुवेदी, यसमा म पुरा कथा सुनाउनेछु। 250 श्लोकमा के चिज छोड्ने त, एउटा के छोड्न सकिन्छ 4 महिनामा, त्यो यो महात्म्यमा बताइएको छ, म सुनाउँछु, लामो हुन्छ त्यो।
तर यहाँहरूको लागि म छिट्टै त्यो कथाको माध्यमबाट यहाँहरूलाई म सुनाउने पनि छु। अब दर्शकवृन्दहरू, एउटै कुरो यहाँहरूलाई म के गर्न चाहन्छु भने यो चतुर्मास भनेको साधनाको महिना हो, आराधनाको महिना हो, बर्खाको महिना पनि हो। असार महिनाबाट सुरु हुन्छ, भेलबाढीहरू आएका हुन्छन्। त्यसैले श्रावण महिनाबाट, असार महिनाबाट सुरु हुन्छ। श्रावण महिना कस्तो महिना छ एकचोटि यसको बारेमा थोरै बुझौँ। श्रावण महिना सुन्ने महिना हो। चतुर्मासमा त दर्शकवृन्दहरू पहिले पहिले मठ मन्दिरहरूमा अहिले पनि कतिवटा होलान्, पूर्व पश्चिम हाम्रो नेपालमा चौमासा पुराण हुन्थ्यो। शिव पुराणमा चौमासा, भागवत पुराणमा चौमासा, त्यो सुन्नको लागि टाढा टाढाबाट दर्शक एवं भक्तहरू आउने जाने गर्नुहुन्थ्यो। 4 महिनासम्म एउटै पुराणमा, शिव पुराणमा, रामायणमा, भागवतमा चौमासाहरू हुने गर्दछ, जसलाई श्रवण गर्नको फल अति उत्तम रहेको छ। अब यो चोटि भने लकडाउनको परिस्थिति नै छ र मलाई लाग्छ कुनै पनि मठ मन्दिरहरूमा धार्मिक कार्यहरूमा अब चौमासा पुराण हुँदैन, 2077 सालमा हुँदैन, सम्भव नै हुन्न, किनकि धेरै भेला हुने, गोष्ठी गर्ने यो कुराहरू रहेका छैनन्। त्यसैले यहाँहरूलाई मैले एउटा सोच पनि बनाइरहेको छु, यहीँ म सुनाइहालौँ। सायद यहाँहरूलाई म आफू पनि स्वयं अहिले चाहिँ घरमै रहेको कारणले गर्दा मैले पनि आजसम्म कहीँ पनि चौमासा पुराणहरू सुनाउन पाइरहेको छुइनँ र लागिरहेको छ यहाँहरूसँग यति धेरै नजिक दूरी भइरहेका छौँ हामी हाम्रा च्यानलहरूको माध्यमबाट। सायद एक दुई दिनको निर्णय अनुसार र यहाँहरूले हौसला राख्नुभयो भने स्वयं म यहाँहरूलाई चौमासा पुराण यस सामाजिक यो युट्युबको माध्यमबाट पनि म यहाँहरूलाई श्रवण गराउनेछु। आधी घन्टा हामीले दियौँ भने कुनै फुल चाहिएन, कुनै पाती चाहिएन, कुनै दक्षिणा चाहिएन, कुनै भेटी चाहिएन। घरैमा बसेर बिहान बेलुका कतिखेर भ्याइन्छ हामीले त्यो आधी घन्टा चाहिँ चाहे भागवतमा होस्, चाहे रामायणमा होस्, चाहे शिव पुराणमा होस्, त्यो रहस्यात्मक कुराहरू हामीले सुन्न पायौँ भने हाम्रो जीवन धन्य हुन्छ। त्यसैले म यो सोचिरहेको छु, मेरो अगाडिको प्लानिङ, अगाडिका प्रोग्रामहरूलाई हेरेर सायद यो ईश्वरको इच्छा भयो भने यो चोटि यहाँहरूले चौमासा पुराण हाम्रै च्यानलमा सुन्न पाउनुहुनेछ। यो यहाँहरूलाई म जानकारी पनि गराउनेछु र यहाँहरूलाई यसबारेमा कस्तो लागेको छ यो कुरा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। चौमासा पुराण सुन्न इच्छा छ छैन दर्शकवृन्दहरू, कतिजनाले कमेन्ट गर्न सक्नुहुन्न, वृद्ध आमा बुबाहरू आफै फोन गर्नुहुन्छ। यहाँहरूले दिनुभएको यो हौसला अथाह छ। त्यसैले यो चौमासा पुराण पनि यहाँहरूलाई म सुनाउने प्रयत्न कोसिस गर्नेछु। सायद त्यो पनि भगवानले पुरा गर्नु नै हुन्छ, यो इच्छा लागेको छ। किनभने यो चोटि चौमासामा फेरि अधिक मास पनि पर्यो कि मलमास पनि पर्दैछ, पुरुषोत्तम मास पनि पर्दैछ। त्यसैले अधिकाधिक पुण्यदायक यी महिनाहरू रहेका छन्। त्यसैले खेर नपालौँ, अमृत हाम्रो हातमा आएको छ। कुनै फुल, कुनै पाती, कुनै केही कुराहरू चाहिएन, कहीँ जानु परेन। स्वयं हामीलाई यो सुविधा सम्पन्न कलियुगमा दिएको छ। यी चाहिँ युट्युबहरू छन्, टिभीहरू छन् भने यसबाट पनि हामीले फाइदा लिन सक्दछौँ। अब सुरु गरौँ। श्रावण महिनामा विशेष गरेर चौमासाको व्रत लिनेहरूले पालना गर्ने कुराहरू म बताइदिइहाल्छु। श्रावणमा विशेष गरेर पात भएका सागहरू नखानुहोस्, किनकि पानी परेको हुन्छ, नयाँ नयाँ किराहरू उत्पत्ति भएका हुन्छन्, त्यहाँ आएर टाँसिन्छन्, रोगहरू आउने सम्भावना हुन्छ। विशेष गरेर निगुरोका सागहरू भए अनि कुनै धेरै पातहरूका भएका भए श्रावण महिनामा साग बार्न सक्यो भने धेरै राम्रो हुन्छ गृहस्थीहरूले। यो चाहिँ निषेधै गरेको छ है दर्शकवृन्दहरू। म यहाँहरूलाई श्लोकसहित नै, प्रमाणसहित नै म भन्ने कोसिस पनि गर्दछु। श्लोकसहित यहाँ दिएको छ कि गृहस्थीहरूले अर्थ केही नसके पनि यी चारवटा महिनामा होइन, अरू केही नसके पनि यी चारवटा कुरालाई चाहिँ पालना गरोस् भनेको छ चारवटा महिनामा। त्यो के के हो भनेर भन्दा यहाँ भन्नुहुन्छ, सकेसम्म भगवान विष्णुको कृपाले आफ्नो यलोक र परलोकमा र गृहस्थ जीवनलाई सफल बनाउनको लागि एउटा काम गरोस् उसले। बोले के भनेर भन्दा श्रावणे वर्जय छाकम दधि भाद्र पदे तथा दुग्धम माश्वयुजे मासी कार्तिके द्विदलम त्यजेत चत्वार यतानि नित्यानि चतुर आश्रम वर्तिना। यो के भनेको छ भने श्रावण महिनामा साग छोड्ने, गृहस्थीले साउन महिनाभरि साग नखाने, भदौ महिना लागिसके पछाडि दही परित्याग गरिदिने, भदौमा दही त्याग्न सक्नु पर्दछ। घरमा एकजनाले यो कोसिस गरौँ कसैले, अनि असोजमा आएर दुध नखाने, दुध जुन हुन्छ दुध नखाने, र कार्तिकमा आएर कालो दालको दाल पनि भन्दछौँ जसलाई, र उडदको दाल पनि भनिन्छ यसलाई, कालो दाल त्याग गरिदिनु पर्दछ। यी चारवटा कुरा चारै महिनामा चारैवटा आश्रममा रहने व्यक्तिले त्याग गर्न सके त्यो गृहस्थीमा भने तिनीहरूको घरमा स्वयं भगवानको कृपा रहन्छ। र आफूलाई मनपर्ने फल असाढ महिनामा जुन फल मनपर्छ हैन, अब एकादशी प्रारम्भ हुँदैछ, असार तपाईलाई के मनपर्छ फल, त्यो फल परित्याग गरिदिनु। मिठो लाग्ने फल चौमासाभरि है, एउटा नियम बताइहाल्छु, जो मिठो लाग्छ, सुन्तला मिठो लाग्छ कि स्याउ मिठो लाग्छ कि अङ्गुर मिठो लाग्छ कि हैन दर्शक वृन्दहरू, यहाँहरूलाई जुन फल मिठो लाग्छ त्यो फल त्यागिदिनु। सकेसम्म चौमासाभरि त्यसलाई नखानु। अनि एकादशी सकिन्छ नि, अनि हरि बोधनी एकादशी जब आउँछ, भगवान जब उठ्नुहुन्छ त्यतिखेर गएर चाँदीको त्यही फल बनाएर, यानि कि अङ्गुर हामीले परित्याग गरेका छौँ भने चाँदीकै अङ्गुर परित्याग गरेर, स्याउ बनाएको छ भने चाँदीकै स्याउ बनाएर, ठुलो बनाउनु परेन, मात्र एउटा विधि हो, एउटा नियम हो। र त्यसमा रातो मुगा अथवा चाँदीमा चाहिँ केही जडान गरेर केहीलाई थपेर हामीले कुनै ब्राह्मणलाई कुनै मठ मन्दिरमा हामीले दान गर्यौँ भने ती व्यक्तिहरूले सन्तान प्राप्त गर्दछन्, सन्तानको सुख प्राप्त गर्दछन्। त्यति मात्रै होइन, अभिष्ट देव मुद्देश्य देवो य मे प्रियतामिति सदीर्घम आयु आरोग्यम पुत्र पौत्रन सुरूपकान, यानि कि उसले रूप पनि प्राप्त गर्दछ, उसका घरमा छोरा नातिहरू उसले बाँचुन्जेलसम्म देख्न पाइरहँदछ, उसको वंश कहिले पनि टुट्दैन, स्थिर कीर्ति लाभ र मृत्यु पछाडि पनि उसले भगवत धाम प्राप्त गर्दछ, स्वयं विष्णु भगवान पनि उसलाई सम्मान गर्नुहुन्छ। यसो गर्नाले सम्भव होला कि नहोला मैले बताएँ, यो वर्ष भएन भने अर्को वर्षको कोसिस गरी हेरौँ। र यहाँहरूलाई म के भन्छु भने अब अलिकति विशेष महत्त्व थोरै म बताउनै छ र यहाँहरूले एउटा कुरो यो असाढको शुक्ल पक्षको एकादशीदेखि तयारी गर्नुहोला। एक छाक मात्रै खाएर चतुर्मासको व्रत गर्न सके पनि हुन्छ। एक टाइम खाने, यानि कि दिउँसो 12-1 बजीतिर भोजन ग्रहण गऱ्यौँ, बेलुका चाहिँ रोटी त्यसै पनि हामी खान्छौँ, त्यसै पनि धेरै थोक खाने, एकै दिन खाइराख्ने कुराहरू अब डाक्टरहरूले पनि बन्द गरिरहेका छन्। शरीर पनि हल्का हुन्छ, भोक पनि लाग्दैन। त्यो पनि गर्न, भूमिमा शयन गर्ने अवस्थामा भूमिमा शयन गर्दाको फल यति धेरै छ, पछि म श्लोकसहित एकादशीको महात्म्यमा भन्छु, यहाँहरूले त्यतिखेर त्यसलाई फलो गर्नुहोला। अहिले मैले श्लोक पनि हेर्न थालेँ, यता भिडियो लामो हुन्छ, नयाँ दर्शकहरूलाई फेरि बोर पनि लाग्न सक्छ, तर विशेष कुराहरू नै म यहाँहरूलाई बताउँदैछु। अब यहाँहरूले अर्को कुरो, भूमिमा शयन गर्दा पनि हुन्छ यो 4 महिना। ए हाम्रा ऋषि मुनिहरू त माला लिएर चाहिँ एउटा चाहिँ गुफामा गएर साधना गर्नुहुन्थ्यो त्यो समयमा, हामीमा त त्यो रहेन। भूमिमा शयन गर्दा पनि भयो 4 महिनासम्म, यो पनि नपुग्ला तपाईँ हामीलाई, कहाँ कहाँ हिँडिराख्नुपर्छ। त्यसो भएको हुनाले पलङमै सुते पनि हल्का खालको पातलो खालको पलङमा अनुभव गर्ने, भूमिमा शयन गरेको चाहिँ महसुस पनि गर्न सकिन्छ। अथवा 4 महिनाभरि नबोलिकन भात पनि खानुभयो भने त्यो पनि एउटा व्रत नै हो। दर्शकवृन्दहरू, के इच्छा लाग्छ यहाँहरूलाई पुग्छ भने 4 महिनाभरि यो चाहिँ म खाना खाँदाखेरि बोल्दिनँ, मौन व्रत भएर भोजन ग्रहण गर्छु भन्नुहोस्, तपाईँलाई पुष्टि मिल्छ, तपाईँलाई दीर्घायु मिल्छ, तपाईँको कीर्ति रहन्छ र यसको फल त म पछि बताउँछु नि। र यस कारणले गर्दा तपाईँहरूले 4 महिनाभरि नबोलिकन म भोजन खान्छु, त्यो पनि अयाचित व्रत पनि हुन्छ 4 महिनाभरि। अयाचित व्रत भनेको एकचोटि जो भात चाहिँ पस्केर बस्यो, अब त्यस पछाडि नथप्ने पनि त्यो पनि व्रत नै हो। आफूलाई अड्कल गर्ने कति खाइन्छ हैन, आखिरी भोको पेट उठ्नु परेन, पहिले बोल्दा पनि भइगयो, अथवा कति खाइन्छ त्यो आफै लिएर बस्ने, दाल पनि त्यति लिने, सब्जीहरू त्यति लिने, अन्न त्यति लिने, नथपिकन एकचोटि थालमा पस्केकै खाएर पनि 4 महिनाको व्रत बस्नुहुन्छ भने यो पनि अधिकाधिक पुण्य छ। दैनिक हवन गर्दाको पुण्य छ। भगवानलाई 4 महिनाभरि एकादशीका दिन तुलसीको माला अर्पण गर्नेवाला व्यक्तिको त यो फल त म बताउन पनि सक्दिनँ, त्यति कुराहरू यस एकादशीको महात्म्यमा रहेको छ। मैले भन्न खोजेको के हो भने लोभ देखाउन खोजेको होइन यहाँहरूलाई, तर भगवानसँग प्रीति गर्नेहरूलाई हैन, एकै रातमा चमत्कार हुनेहरूलाई होइन, जन्म जन्मान्तरमा हाम्रा परिवारमा, हाम्रोमा, हाम्रो जीवनमा आत्मिक ऊर्जाको लागि विशेष भगवानको कृपा रहोस् भन्नको लागि यस्ता प्रकारले बस्न, व्रत उपवास गर्न सकिन्छ। अरू धेरै कुराहरू नेक्स्ट आउने भिडियोहरूमा म जानकारी दिनेछु। अब अर्को कुरो, श्रावण महिनाबाट हामीले सुरु गर्यौँ। श्रावण महिना श्रवण नक्षत्र सुन्ने हो अधिकाधिक, त्यसैले चौमासाको कथा सुन्नु यो त विशेष फलदायक पनि रहन्छ। दर्शकवृन्दहरू, यो 4 महिनामा कुन कुन देवी देवताको पूजा हुन्छ एकचोटि सोचौँ, कस्तो राम्रो मिलेको छ। असाढ महिनाको एकादशीबाट व्रत लियौँ, श्रावणमा शिवजीको पूजा हुन्छ, बोलबम हुन्छ। कतिजना हामी ब्रह्मचर्यमा रहन्छौँ, दारी नकाट्ने, केश नकाट्ने, नङ नकाट्ने, कतिको त यो व्रत आराधना 1 महिनासम्मको लागि हुन्छ। दर्शकवृन्दहरू, सेतो कपडा विशेष गरेर सोमबारका दिन लाउने, शिवजीको अभिषेक गर्ने, भगवान भोलेनाथ देवादिदेव महादेवको पूजा गर्ने, अनि जे भगवान श्रीकृष्णका झुला महोत्सवहरू हुने गर्दछन्। कतिवटा पर्व पर्यो श्रावण महिना।
त्यसो भएको हुनाले हामीले विशेष गरेर श्रावण महिनामा शिवजीको पूजा उपासना आराधना गर्दछौँ। अब चौमासाको अर्को भदौ महिना, भदौ महिना भनेको त गणेशजीको जन्म भएको महिना हो, भाद्र शुक्ल पक्ष चौथी मंगलबारमा। त्यति मात्रै होइन, भाद्र कृष्ण अष्टमीमा साक्षात पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णले पनि अवतार लिनुभएको। त्यसैले निजानन्द सम्प्रदायमा, श्रीकृष्ण सम्प्रदाय, श्रीकृष्ण प्रणामी सम्प्रदायमा चाहिँ वित कथा पनि प्रारम्भ हुन्छ। दर्शकवृन्दहरू, यस कारणले गर्दा भदौको महिनामा श्रीकृष्णको पूजा हुन्छ, गणेश भगवानको महोत्सव हुने गर्दछ। त्यसैले भदौ महिना पनि विशेष महिना रहन्छ चौमासाको। अब भदौ महिना पछाडि असोजमा जाउँ, पितृहरूको आराधना हुन्छ पितृपक्षमा। त्यस पछाडि नवरात्र प्रारम्भ हुन्छ, मा भगवतीको पूजा उपासना आराधना गरिन्छ। त्यसै पनि यो महिमा उत्कृष्ट महिमा बोकेको महिना हो। अब असोज पछाडि जाउँ हामी कार्तिक महिनामा। कार्तिक महिनामा जाँदाखेरि मा भगवती लक्ष्मीको पूजा हुन्छ, तुलसी दामोदरको पूजा हुन्छ, नारायणको पूजा हुन्छ, लक्ष्मीको दीपावली गर्दछौँ, घर घरमा लक्ष्मीलाई भित्राउँछौँ अनि त्यस पछाडि चाैमासा व्रत पनि सम्पन्न हुन्छ। यानि कि यस 4 महिनामा सारा देवी देवताहरूको पूजित पनि हुन्छ, उपासना हुन्छ, आराधना हुन्छ। त्यसैले चतुर्मासको व्रतको धेरै ठुलो महिमा छ र यहाँहरूले पनि सोच्नुहोला, चतुर्मासको व्रत गर्न नसके पनि यस महिनामा यो चौमासामा पर्ने एकादशीको व्रत गर्छु, चौमासामा म शिवपुराण सुन्छु, भागवत सुन्छु। संसारकै काम गर्ने हो, व्यापार नै गर्ने हो, बिजनेस नै गर्ने हो, तर हाम्रो आत्मिक उन्नतिको लागि, आत्मिक ऊर्जाको लागि शास्त्रहरूले बताएका माध्यमबाट हामी हिँड्यौँ भने हाम्रो जीवन सुखी हुन्छ। आत्माको ऊर्जा, आत्माको प्रकाश गर्नको यो महिना हो चतुर्मास महिमा, चतुर्मासको यो व्रत। त्यसैले धेरै ठुलो महिमा छ। आज मैले यहाँहरूलाई यो हेडलाइन जस्तो विशेष गरेर कुन महिनामा कुन आराधना गर्ने, कुन कामना राखेर के गर्ने, यसको बारेमा थोरै मात्रै मैले यहाँहरूलाई श्रवण गराएँ। अब व्यापक रूपमा हामी चर्चा गर्दै जानेछौँ चतुर्मासको व्रतको कथाको महात्म्यमा। दर्शकवृन्दहरू, यहाँहरूलाई यिनै कुराहरू जानकारी गराउँदै हाम्रा दर्शकहरूलाई, हाम्रा भक्तवृन्दहरूलाई यहाँहरूलाई चतुर्मासको व्रतको बारेमा मैले यो कुराको जानकारी गराएँ। अहिलेलाई म बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। चाहिँ आस्था राखेर, विश्वास राखेर चतुर्मासको व्रतको बारेमा नजिकै आएर बुझ्ने कोसिस गर्नुभयो। हृदयदेखि नै साधुवाद अर्पण गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूका दिन क्षण फलहरू शुभ रहून्। जय श्री राधे, जय श्री कृष्ण।